नेपालको इतिहासका एउटा यस्ता अद्वितीय नेता जसले आधुनिकता र समृद्धिको नयाँ युगको सुरुवात गरे, तिनी महान पात्र हुन् राजा महेन्द्र वीर विक्रम शाह। उनको नेतृत्वमा कलकारखाना, विद्युत, शिक्षा र राजमार्गहरूको निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्रमा नेपाललाई समृद्धि राष्ट्र बनाउनका लागि ऐतिहासिक कदम चालिएको थियो। साथै उनले नेपालको झण्डालाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएर नेपाललाई विश्व समक्ष एक सम्मानित राष्ट्रको रूपमा चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। हामी राजा महेन्द्रको सपना, दृष्टिकोण र नेपाललाई आधुनिक राष्ट्रका रूपमा रूपान्तरण गर्ने साहसिक कदमको बारेमा ऐतिहासिक योगदान र उनका दूरदर्शी निर्णयबारे विश्लेषण गर्ने प्रयास गर्नेछौँ आजको टिएनबी भिडियोमा। महेन्द्रको जन्म राजा त्रिभुवन वीरविक्रम शाह र रानी कौशल्या देवीको काखमा भएको थियो। उनी राजा रानीका जेठा सन्तान थिए। दरबारको आशा, राजवंशको गर्व र भविष्य नेपालको सपना बोकेर आएका एक नङ्घा शिशु थिए। विक्रम सम्वत 1977 असार 28मा नारायणहिटी दरबारको भव्य चार दिवारभित्र उनले पहिलो सास फेरे। तर यो जन्म स्वतन्त्रताको कथा थिएन। त्यस समय राणाहरूको कठोर शासनले नेपालको राजपरिवारलाई सुनौलो पिजडामा कैद गरेको थियो। राणा प्रधानमन्त्रीहरूको आँखा र कडा नियतले दरबारको जीवनलाई बाँधेर राखेको थियो। महेन्द्रको बाल्यकाल त्यही पिजडामा बित्यो। उनले औपचारिक स्कुल वा विश्वविद्यालयको ढोका कहिल्यै टेकेनन्। तर यो उनको शिक्षाको अन्त्य थिएन। दरबारभित्र निजी शिक्षकहरूको सङ्गतमा उनले ज्ञानको विशाल समुद्रमा डुबुल्की मारे। इतिहासका पानाहरू पल्टाएर उनले शासकहरूको कथा सुने, राजनीतिको सूक्ष्म कला सिके, साहित्यको मिठास चाखे र शासनको आधारभूत सिद्धान्तहरू सिके। यो आत्मशिक्षाले उनको मनमा एउटा दूरदर्शी नेताको बीज रोप्यो, जुन पछि विशाल वृक्ष बनेर फुल्नेछ। उनको यो प्रारम्भिक जीवनले उनलाई किताबी ज्ञानभन्दा परको चेतना दियो, जसले उनको भविष्यको शासन शैलीलाई आकार दियो। महेन्द्रको व्यक्तिगत जीवन पनि उनको शाही यात्राको एउटा महत्त्वपूर्ण हिस्सा बन्यो। विक्रम सम्वत 1997मा उनले राणा परिवारकी इन्द्र राज्यलक्ष्मी देवीसँग विवाह गरे। यो विवाहले राणा र शाह बीचको सम्बन्धलाई जोड्यो, तर यो सम्बन्ध लामो समयसम्म टिकेन। इन्द्रको स्वास्थ्यले साथ नदिँदा उनको जीवन छोटो बन्यो। पछि महेन्द्रले उनकै बहिनी रत्न राज्यलक्ष्मी देवीसँग दोस्रो विवाह गरे। यो विवाहले उनको जीवनमा नयाँ रङ थप्यो र उनको परिवार ठूलो बन्यो। रत्नसँग उनले 6 सन्तान जन्माए, 3 छोरा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र र 3 छोरी शोभा, शान्ति र शारदा। यो पारिवारिक खुसीले उनको जीवनमा न्यानोपन र स्थिरता ल्यायो, तर उनको महत्वाकांक्षा दरबारको साँगुरो आकाशभन्दा पर उठ्ने चाहना थियो। विक्रम सम्वत 2011 चैत्र 1 गतेमा पिता त्रिभुवनको निधनपछि महेन्द्रले नेपालको राजगद्दी सम्हाले। यो समय नेपालको इतिहासमा एउटा कोसेढुङ्गा थियो। राणा शासनको अन्त्य विक्रम सम्वत 2007 सालपछि देशले लोकतन्त्रको पहिलो सास फेरेको थियो, तर यो नयाँ बिहान अस्थिर अनिश्चित थियो। महेन्द्रले यो अवसरलाई आफ्नो सपनाको सुनौलो क्यानभास बनाए। उनको शासन विक्रम सम्वत 2028 माघ 17 सम्म चल्यो। 17 वर्षको यो कालखण्ड नेपालको आधुनिकीकरणको स्वर्णिम युग बन्यो, तर लोकतन्त्रको मूल्य भने चुकाएको थियो। महेन्द्रले राजगद्दी सम्हाल्दा देश राणाहरूको अन्धकारबाट मुक्त भएको थियो, तर आर्थिक, सामाजिक र भौगोलिक चुनौतीहरूको पहाड उभिएको थियो। उनले यो पहाडलाई आफ्नो दृढ सङ्कल्पको हतियारले काट्ने निर्णय गरे। उनको शासन शैलीले विकासको सुनौलो सुरज उदायो, तर स्वतन्त्रताको चन्द्रमामा भने बादल छोपियो। महेन्द्रको शासनकाल नेपालको आधुनिकीकरणको प्राय बन्यो। उनले सपनाहरूलाई सडकमा उतारे। महेन्द्र राजमार्ग, हालको पूर्व पश्चिम राजमार्गले पहाड र तराईलाई प्रेमी जोडी झैँ जोड्यो। यो सडकले देशको एकीकरण र व्यापारको ढोका खोल्यो। पृथ्वी राजमार्ग, जसले पश्चिम नेपालका जीवनहरूको धमिनी फैलायो, र अर्नीको राजमार्ग, जसले नेपाल र चीनबीच मित्रताको सेतु बनायो। यी सडकहरू केवल ढुङ्गा र माटोको मार्ग थिएनन्, यी नेपालको प्रगतिका रक्तनली बने। शिक्षाको क्षेत्रमा उनले विक्रम सम्वत 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना गरे, जसले गाउँ-गाउँसम्म शिक्षाको उज्यालो पुर्यायो। यो विश्वविद्यालयले नयाँ पुस्तालाई ज्ञानको हतियार दियो। औद्योगिक विकासमा पनि उनले जोड दिए। साना उद्योगहरू स्थापना भए र अर्थतन्त्रमा नयाँ सास फेर्ने प्रयास भयो। उनको शासनकालमा बिजुली, सञ्चार र आधारभूत सञ्चारको विकासले देशको मुहार फेरियो। महेन्द्रको कूटनीतिक कौशलता उनको शासनकालको अर्को सुनौलो पाटो थियो। भारत र चीन जस्ता दुई विशाल छिमेकी बीच सन्तुलन कायम गर्नु उनको ठूलो चुनौती थियो।
उनले यो चुनौतीलाई अवसरमा बदले। असंलग्न आन्दोलनमा सक्रिय सहभागिता र संयुक्त राष्ट्रसङ्घको सदस्यता विक्रम सम्वत 2012 नेपाललाई विश्वमञ्चमा चिनायो। उनको विदेश भ्रमण र अन्तर्राष्ट्रिय मञ्चहरूमा उनको उपस्थितिले सानो देशको ठूलो आवाज बनायो। उनले शान्तिको क्षेत्रको अवधारणा प्रस्तुत गरेर नेपाललाई विश्वको शान्ति सन्देशवाहक बनाउने सपना देखे। एक भाषा, एक भेष, एक देशको नारा महेन्द्रको शासनकालको मूल मन्त्र बन्यो। उनले राष्ट्रिय एकताको सन्देश बोकेर देशलाई एक सूत्रमा बाँध्ने प्रयास गरे। दासप्रथा उन्मूलन विक्रम सम्वत 2013 उनको सामाजिक सुधारको ठूलो कदम थियो। यसैले हजारौं नेपालीलाई स्वतन्त्रताको सास फेर्ने मौका दियो। भूमि सुधारको प्रारम्भिक कदमले गरिब किसानहरूको जीवनमा आशा जगाउने कोसिस गर्यो। उनले नेपाली संस्कृति, पहिरन र भाषालाई संरक्षण गर्न जोड दिए। दौरा सुरुवाल र ढाका टोपी उनको शासनकालको पहिचान बन्यो। नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा स्थापित गरेर उनले संस्कृति एकताको आधार बनाए। तर यो नीतिले नेपालको बहुरङ्गी संस्कृतिलाई एकरूपताको कालो छायामा पार्यो भन्ने आलोचना पनि उठ्यो। महेन्द्रको शासनकालको सबैभन्दा ठूलो विवाद विक्रम सम्वत 2017 पुस 1 गते सुरु भयो। निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला यानि बीपी कोइराला र उनको सरकारलाई अपदस्थ गरे उनले। त्यसपछि पञ्चायती व्यवस्था लागू गरे। यो दलविहीन पञ्चायती प्रजातन्त्रले उनलाई शक्तिको शिखरमा पुर्यायो, तर लोकतन्त्रको कमोल बिरुवालाई भने कुल्चिदियो। उनले यो कदमलाई नेपालको सुहाउँदो प्रजातन्त्रको संज्ञा दिए, तर यसले राजनीतिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई बन्द गरायो। परिवार र नजिकका व्यक्तिलाई शक्तिमा राखेको आरोपले उनको छविमा कालो दाग लाग्यो। पञ्चायत व्यवस्थाले विकासको गति त तीव्र बनायो, तर जनताको आवाज दबायो। यो कदमले उनलाई कोही सपनाको सर्जक ठान्न थाले, कोही स्वेच्छाचारी शासकको कालो छाया देख्न थाले। महेन्द्र केवल शासक थिएनन्, उनी जीवनका रङमा रमाउने बहुआयामिक व्यक्तित्व थिए। उनी कवि थिए। उनका कविताहरूले भावनाको गहिराई बोकेका छन्। गङ्गा लहर जस्ता रचनाले उनको साहित्य संवेदनशीलता झल्काउँछन्। उनी सिकारी थिए। जङ्गलमा शिकारको रोमाञ्च उनको मनोरञ्जन बन्थ्यो र उनी प्रकृति प्रेमी थिए। हिमाल, पहाड र तराईको काखमा उनले शान्तिको सास फेर्थे। यो मानवीय पक्षले उनलाई जनताको नजिक ल्यायो। महेन्द्रको जीवनको अन्तिम अध्याय स्वास्थ्य समस्याले ग्रस्त बन्यो। हृदय रोग र अन्य स्वास्थ्य समस्याले उनलाई कमजोर बनायो। विक्रम सम्वत 2028मा उनी चितवनको भरतपुर स्थित दियालो बङ्गलामा आराम गर्न गएका थिए। त्यहीँ विक्रम सम्वत 2028 माघ 17 गते उनले अन्तिम सास फेरे। उनको मृत्युपछि गद्दी उनका जेठा छोरा वीरेन्द्र वीरविक्रम शाहको काँधमा आयो। उनको मृत्युले एउटा युगको अन्त्य त भयो, तर उनको विरासत जीवित नै रह्यो। राजा महेन्द्र एउटा यस्तो व्यक्तित्व थिए जसले नेपालको विकासको सुनौलो शिखरमा पुर्याए, तर लोकतन्त्रको बलिदानमा उनको कथा एउटा रङ्गीन पहेली हो, जहाँ हरेक रङहरूले फरक कथा भन्छ। उनले सडक बनाए, स्कुल खोले, विश्वमञ्चमा नेपालको झन्डा फहराए। यी उनका सुनौला पाटा हुन्। तर पञ्चायतको कठोर शैली, स्वतन्त्रताको दमन र परिवारवादको आरोपले उनको कालो छाया बने। कोही उनलाई आधुनिक नेपालका सपना दृष्टा ठान्दछन्, कोही स्वेच्छाचारी शासकको कालो छाया देख्दछन्। उनको जीवनले इतिहासका पानाहरूमा एउटा आँधी चलाउँछ। उनको हरेक लहरले प्रश्न उठ्छ, उनी देश निर्माता थिए कि स्वतन्त्रताका बाधक? उनको शासनको मूल्याङ्कन र समय तपाईँको दृष्टिकोणमा निर्भर छ। महेन्द्रको मृत्युपछि पनि उनको प्रभाव नेपालमा जीवित छ। उनले बनाएका सडकहरू आज पनि देशको जीवनरेखा हुन्। त्रिभुवन विश्वविद्यालयले लाखौं विद्यार्थीहरूलाई ज्ञानको ज्योति दिइरहेछ। उनको एकता, सपना र पञ्चायतको छाया आज पनि बहसको विषय बन्छ। उनको शासनको कथा एउटा यस्तो गीत हो जसमा उज्यालो र अँध्यारो दुवै स्वर गुन्जिन्छन्। राजा महेन्द्रको यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? विकास र शक्तिको यो सङ्गमले नेपाललाई कहाँ पुर्यायो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हौस् त, आजको भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।